कहिले माइतीका कुरा, कहिले छिमेकीका कुरा, कहिले देउरानीका कुरा, कहिले जेठानीका कुरा, जे होस् हैन, कुराको खाँचो हुँदैन अरे के, टपिक्स कति हो कति निस्किन्छन्। त्यस्तै चाहिँ अब त्यहाँ 10 20 50 जना जम्मा हुनुहुन्थ्यो। त्यहाँ पनि विशेष चर्चाहरू चलिरहेका रहेछन्। संयोगवश मलाई मेरो गुरुजीले सुनाउनु भएको कथा हो, सानै हुँदाखेरि संयोगवश त्यहाँ के चर्चा चल्दै रहेछ भने सबै दिदीबहिनीहरूले, सबै आमाहरूले आफ्नो आफ्नो पतिदेवको खुब प्रशंसा गर्दै हुनुहुँदो रहेछ क्या। ए माइल दिदी, मेरो श्रीमान त साँच्चै भगवानले जुडाइदिनु भएको के, कति माया गर्नुहुन्छ भाइ मलाई। एउटीले, अर्कीले तिम्रो बुढो भन्दा मेरो बुढो कति माया गर्ने मलाई अझै। अर्कीले त्यही भन्छ, तिमीहरूको भन्दा मेरो बुढो झन् कति माया गर्नेछन् मलाई, हरेक कुरा मेरो मुखबाट ननिस्किँदै तुरुन्तै पुरा परिपूर्ति गरिदिनुहुन्छ, कति माया गर्ने मेरो श्रीमानले मलाई। यानि यस्तै यस्तै चर्चा। अर्कीले भनिदिरहेछ, तिमीहरू सबैको भन्दा मेरो बुढो जाति, मेरो बुढो माया गर्ने, थाहा छ हिजो मेरो जन्मदिन थियो, मैले एक वचन मात्रै भनेको थिएँ, ए बुढो मलाई त कस्तो आजकल बजारमा नथनी लगाउने चलन आएरहेछ, मलाई पनि नथनी लगाउन मन लागेको छ भनेर एकै वचन भनेको थिएँ। हिजो मेरो जन्मदिन, हिजो नै गएर बटौली बजार गएर ल्याइदिनु भएछ नथनी किनेर। यानि यस्तै यस्तै चर्चाहरू त्यहाँ चलिरहेका थिए। तुलसीदासजी अगाडि बढ्दै गरेको त्यो सुन्न चाहेको चाहिँ होइन, अचानक कानमा पर्यो क्या। यिनीहरूको नजिकै मार्ग थियो, अगाडि बढ्दै गर्दा अचानक कानमा परेछ। यो वचन सुन्ने बित्तिकै तुलसीदासजीलाई आज हाँसो लागेछ, गल्ला हाँसिदिनु भयो, खप्नै सक्नु भएन। जसै तुलसीदासजी हाँस्नुभयो, ती आमा दिदीबहिनीहरूले आवाज सुने, अरे हामी त यहाँ दिदीबहिनी मात्रै छौँ भनेर अलिक खुलेर बोलेका थियौँ, यहाँ त कोही पुरुषहरू पनि छन् कि क्या हो? पुरुष जातिको हाँसो आउँदैछ, को रहेछ? यसो हेर्दाखेरि जोगी बाबा, हातमा कमण्डलो छ, कता कता क्रोध पनि आएछ, भन्न थालेछन्, ए जोगी बा, लाज लाग्दैन? सन्त साधु सन्यासी जोगी भएर हो आइमाईका कुरा सुनेर हाँसेर बस्ने हो, त्यही हो हजुरको धर्म? लाज धर्म छ कि छैन? त्यति बेला तुलसीदासजीले भन्नुभएको पंक्ति हो सज्जन, गजबको भाव छ। दिदीबहिनी हो, मलाई माफ गर, मैले कतै पनि तिमीहरूको उपहास गर्न खोजेको होइन, मैले तिमीहरूलाई मजाक उडाउनको लागि हाँसेको होइन, तर गजबको छ यो दुनियाँ, गजबको छ यो दुनियाँ, बडा स्वार्थी छ यो दुनियाँ। त्यति बेला गाउनुभएको पद हो, नथनी दियो जिस यार ने सुमिरत बारम्बार, और नाख दियो जिस भरतार ने उसे दिया विसार। त्यहाँ नथनीको कुरा चल्दै थियो हैन, भन्दै हुनुहुन्छ अरे जसले एउटा नाकमा लगाउने सान नथनी मुन्द्रा ल्याइदियो, त्यो ल्याइदिने वाला आफ्नो जीवन साथी भनौँ, आफ्नो मित्र भनौँ, आफ्नो छिमेकी भनौँ, जोसो आफ्नो आफन्त भनौँ, जसले ल्याइदियो, कसैले सानो गिफ्ट पोको पारेर ल्याइदियो भने खुब प्रशंसाको लहर लगाउँछन्, ओहो मेरो फलानु कति जाति, मलाई कति माया गरेको, यत्रो गिफ्ट ल्याइदिएछ, यत्रो उपहार बोकेर आएछ, बारम्बार प्रशंसा गर्छौँ अरे हामीले। तुलसीदासजी भन्नुहुन्छ सानो नाकमा लगाउन एउटा मुन्द्रा ल्याइदिने वालाको यति धेरै यति धेरै प्रशंसा छ, तर सोच्दैनन् यी संसारका व्यक्तिले जसले यो नाक दियो, यो नाक दिनेवालाको वास्ता छैन जसले नाक दियो, तर यो नाकमा लगाउने सानो मुन्द्रा ल्याइदिनेलाई खुब प्रशंसा गर्दैछन्। अरे दिदीबहिनी हो, त्यो भगवानले कृपा गरेर तिमीलाई यो नाक नै नदिएर बुच्चै पठाइदिएको भए त्यो नथनी कुनै कामको थियो? तर नाक दिनेवालालाई वास्ता छैन, सानो मुन्द्रा ल्याइदिनेको भए बुच्चै बनाइदिएको भए ती कुण्डल कुनै कामका हुन्थे कसैले गिफ्ट दिएको? त्यो भगवानले मानव चोला दिनुभएको छ हामीलाई त त्यो पनि अझै देवताहरूले वास गर्ने स्थानमा दिनुभएको छ। फर्को यहाँका कणकणमा देवताको वास छ, थुमथुममा देवी देउडालीहरू बस्नुभएको छ, यहाँ ऋषिमुनिहरूले यहीँ जन्म लिनुभएको छ। यस्तो परम पवित्र स्थानमा हामीले जन्म पाएका छौँ।
अहिले पनि हेर्नुहोस्, हजारौं लाखौं जीवहरू कोही नालीमा सडिरहेका छन्, कोही दाम्लोमा बाँधिरहेका छन्, कोही खोरमा बन्द भइरहेका छन्। तर हामी त स्वतन्त्र भएर 84 लाख जुनीहरू मध्येमा सबैभन्दा उत्तम मनुष्य भएर डटेर बडा दिव्य तरिकाले आफ्नो कर्म गर्न पाइरहेका छौँ। भने कसैले हामीलाई सामान्य केही चिज दिन्छ, कसैले सानो सहयोग गर्छ, प्रशंसा सामान्य गर्नु स्वाभाविक हो सज्जन। तर सबैभन्दा धेरै हामीले धन्यवाद त कसलाई भन्नु पर्दो रहेछ? कसलाई? त्यो जगदीश्वर, त्यो परब्रह्मा, त्यो परमात्मा जसले हामीलाई यो सुन्दर मानव चोला दिनुभयो, त्यो पनि देवताहरूले जन्म लिने स्थानमा, देवताहरू रमाउने ठाउँमा, देवताहरूले आफ्ना लीलाहरू गर्ने ठाउँमा जन्म दिनुभयो। बाल बेला बेला भन्नुपर्छ अरे, मुझे तुमने दाता बहुत कुछ दिया है, है ना? मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया। हे भगवान, साँच्चै मेरो जीवन फर्केर हेरौँ भने मेरा कर्महरू कस्ता कस्ता भए, कहिले जानेर गल्ती गरे होला, कहिले अन्जानमा गल्ती गरे होला। तर हजुरले त्यस्तो अधम हुँदा हुँदै पनि, त्यस्तो नालायक हुँदा हुँदै पनि यति धेरै लुटाउनु भएको छ, यति धेरै दिनुभएको छ। त्यति पात्रता थिएन प्रभु मसँग, तर हजुर दयाको सागर हुनुहुन्छ, मलाई धेरै परिपूर्ण गराउनु भएको छ, हजुरलाई धन्यवाद भनेर संसारमा ढुम्री र मुन्द्री ल्याइदिनेवालालाई मात्रै होइन, यो सुन्दर चोला दिनेवालालाई पनि कमसेकम 24 घण्टा हुन्छ एक दिनमा, आधा घण्टा भए पनि त्यो दिव्य भगवानको सुन्दर ध्यान गर्नको लागि, चिन्तन गर्नको लागि आफ्नो समय छुट्याउँ अरे सज्जन। संसारमा मरिमेटी गरेको जबसम्म शरीरमा प्राण छ तबसम्मको लागि हो, पछिसम्मको लागि पनि केही चाहिन्छ भने सेवा र सत्सङ्ग होस् जीवनमा। सँगसँगै 24 घण्टा एक दिन मध्येमा आधा घण्टा भए पनि आफ्नो लागि छुट्याउँ, भगवानको लागि छुट्याउँ। त्यो समय ध्यानको लागि होस्, मननको लागि होस्, चिन्तनको लागि होस्, प्रभुलाई धन्यवाद दिनको लागि होस्। शास्त्रकारहरूले विभिन्न माध्यमबाट हामीलाई यो भाव बताइरहनु भएको छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे,
राधे
हरिहर भगवानको हिजो मैले कथालाई विश्राम गर्ने बेलामा यहाँहरूलाई श्रवण गराएको थिएँ।
जय।
भगवान श्री हरि परब्रह्म परमात्माले वृन्दावनबाट मथुरा गएर कंस नाम गरेको दैत्यलाई वध गर्नुभयो, राक्षसलाई। के हो कंस भनेको? कंस भनेको के हो सज्जन? द्वापर युगमा बरु एउटै कंस थियो, कलियुगमा अहिले गाउँ गाउँमा कंसहरूको जन्म हुन लागेको छ। के हो कंस भनेको? कसी हिंसायाम, जसको चित्त, जसको मन सधैँभरि अरूलाई दुःख दिनमा, चोरी गर्नुमा, माता पितालाई अपमान गर्नुमा, हिंसा आदि काममा सधैँभरि जो लागिरहन्छ त्यो नै कंस हो अरे शास्त्रले बताएको। जसले आफ्ना बाबा आमालाई अपमान गर्छ, जसले आफ्नो धर्म संस्कार संस्कृतिको अवहेलना गर्छ, धनको लालसामा आफ्नै आमालाई, आफ्नै धर्मलाई बेचिदिन्छ, जो हिंसा आदि कार्यमा सधैँभरि लागिरहन्छ, आफ्नो स्वार्थ पूर्तिको लागि दुनियाँलाई जस्तो सुकै दुःख दिनु परे पनि दुःख दिन्छ, त्यो कंस हो अरे। कसी हिंसायाम। त भगवान जानुभयो, त्यो दुष्ट कंस पापीलाई वध गर्नुभयो। अब त्यसपछि दोस्रो चरणमा भगवानले के लीला गर्नुभयो त? प्रेमसँग भनिदिनुहोस् राधे राधे। सबैभन्दा पहिलो कार्य प्रभुले कंसलाई वध गरिसकेपछि कंसको राज्य सिंहासन जब खाली भयो, केही व्यक्ति समाजमा धेरै प्रकारका सोच भएका व्यक्तिहरू हुन्छन् अरे। एक पक्षले त धर्म रक्षाको लागि भगवान आउनुभएको हो, दुष्ट पापी अत्याचारीलाई वध गर्नुभयो, धर्मको रक्षा गर्नुभयो, भूभार हरण गर्नुभयो भनेर जय जयकार गर्न थाले। सबैको सोच एउटै हुँदैन अरे सज्जन। केही पक्षहरूले के भन्न थाले भने भक्तवत्सल भगवानको लाई बीचबीचमा अर्को पुराण सुरु नगर्नु है, पछि कुरा गरौँला उतै गएर।
जय हो।
हरिहर भगवानको श्याम सुन्दर भगवानको अझै पनि जय भन्न कन्जुस्याइ गर्ने भक्तको।
जय, जय हो, जय।
कंसलाई वध गरिसकेपछि अनेकौं टीका टिप्पणी गर्न थाले जनताहरूले, प्रजाहरूले भन्न थाले अरे कसै कसैले ती कृष्णले वृन्दावनबाट मथुरा आएर त्यो राज्य सत्ताको लालसामा कंसलाई मारेका हुन्, अब आफू स्वयं राजा बन्न खोजेका छन्, त्यहाँको सत्ता चाहिएको छ उनीलाई भन्ने पक्षका पनि कमी थिएनन् अरे मथुरामा। तुरुन्तै जीवनमा यदि केही झुटो कलङ्क लाग्छ भने सबैभन्दा पहिला त्यसलाई मेटाउनु पर्छ अरे। भगवानले आम सभा भेला गर्नुभयो, सबैलाई बोलाउनु भयो र सबैको बीचमा सम्बोधन गर्दै भन्नुहुन्छ, हे मथुरावासी हो, तिमीहरूलाई लाग्न सक्छ कृष्णले राज्य सत्ताको लालसामा आफू राजा बन्नको लागि, राज्य सत्ता प्राप्तिको लागि आज मथुराको राजालाई मारेका हुन्, कंसलाई मारेका हुन्। लाग्न सक्छ तिमीहरूको मनमा, तर कदापि यो नसम्झिनु, म राज्य सत्ता चाहिएर यहाँ आएको होइन, म राजा बन्नको लागि म मथुरामा आएको होइन। बस कारण एउटा मात्र छ, के त भने म आफ्नो मातृभूमिको सेवा गर्न आएको हुँ। यो छैन कि आफूलाई जन्माउने त्यो माटो, त्यो आफ्नो मातृभूमि, आफ्नो स्थानको, आफ्नो देशको सेवा गर्नको लागि कुनै सत्तामै हुनुपर्छ भन्ने छैन। निस्वार्थ भावले सत्तामा नरहँदा पनि जसले सेवा गर्छ असली सपूत त्यही हो। म आज आफूलाई जुन माटोले मलाई जन्मायो, जुन धरतीले मलाई जन्म दियो, त्यो धरतीको म सेवा गर्न आएको हुँ। मेरो धरती मातालाई जुन दुष्टले, जुन पापीले दुःख दिइरहेको थियो, त्यसलाई वध गरेर यो पृथ्वीको भार हलुका बनाउनको लागि आएको हुँ। आफ्नो माटो जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आफूलाई जन्म दिने माटो र आफ्नी आमा भनेको स्वर्गभन्दा पनि अझै महान हुन्छ। तसर्थ आज त्यही जन्मभूमिको सेवा गर्नको लागि म आएको हुँ। यो मथुराको राज्यको अधिकारी भनेका कंसका पिता नै पहिला राजा थिए उग्रसेन। कंसले अनेक बहाना बनाएर जेलमा बन्द गरेर आफू राजा बनेको थियो। कंसको मृत्यु भयो। अब उनै उग्रसेनलाई नै राज्य सिंहासनमा स्थापित गर्नुपर्छ भनेर राज तिलक लगाइदिनु भयो, राज सिंहासनमा लगेर स्थापित गरिदिनु भयो। प्रेमसँग भनिदिनुहोस् राधे राधे। अर्को कार्य सबैभन्दा महत्त्वपूर्ण मानेर भगवानले कंसलाई वध गरिसकेपछि अर्को विशेष कार्य गर्नुभयो। के त भने बाबा र आमा जेल खानामा बन्द हुनुहुन्थ्यो, वसुदेव र देवकी। जुन दिन विवाह भएको थियो त्यही दिनबाट भगवानले आफ्नो कर्तव्य रूपी सबैभन्दा पहिलो धर्म मान्नुभयो के? माता र पिताको सेवा। एउटा असल सन्ततिले भगवानले त्यो लीला गरेर खास हामीलाई त्यो ज्ञान दिन खोज्नु भएको हो सज्जन। एउटा असल सन्ततिको लागि सबैभन्दा ठुलो सेवा भनेको, सबैभन्दा ठुलो धर्म भनेको, सबैभन्दा ठुलो कर्म भनेको आफूलाई जन्म दिने, आफूलाई हुर्काउने, आफूलाई बढाउने, आफूलाई पढाउने, हामीलाई लायक बनाउने ती बाबा र आमाको सेवा नै सबैभन्दा ठुलो कर्तव्य हो अरे हाम्रो असली सन्ततिको। भगवानले आज हामीलाई त्यो ज्ञान दिनको लागि, त्यो सन्देश दिनको लागि आफूले पनि बाबा आमाको सेवा गरेर देखाउनु भएको छ। सिधै जानुभयो बन्दी गृहमा, मोटा मोटा हतकडीहरू लगाइएको थियो, यसै खोल्न खोज्दा खुलेन, आफ्ना दाँतहरूले काटेर तानेर त्यो हतकडीहरूलाई खुलाएर बाबा आमालाई लगेर दिव्य सेवा गर्नुहुन्छ। यदि संसारमा असल सन्तति तिनै हुन्, यदि बाहिर बाहिर खुब इज्जत मान प्रतिष्ठा त कमाएको छ, तर घरमा भएका बाबा आमा रोइरहेका छन् भने त्यो व्यक्तिले इज्जत कमाउनु, त्यो व्यक्तिले प्रतिष्ठा कमाउनु, त्यो व्यक्तिले मान कमाउनु कुनै औचित्य छैन। नास्ति मातृसमो नाथो नास्ति मातृसमागतिः। यो संसारमा बाबा आमा समान ठुला अर्का भगवान छैनन् अरे। बाबा आमा भन्दा ठुलो अर्को शीतलता दिने चौतारी छैन अरे यो संसारमा कहीँ पनि। यदि तिनै बाबा आमा हाम्रो कारणले गर्दा रोइरहेका छन्, उनीहरू दुखी छन्, पीडित छन्। तर बाहिर बाहिर हामीले मान सम्मान खुब इज्जत प्रतिष्ठा कमाएका छौँ भने त्यो प्रतिष्ठाको इज्जतको कुनै महत्त्व छैन। शास्त्रकारहरू भन्छन्, जति तीर्थ व्रत गर दान पुण्य गर, बाबा आमा रोए भने व्यर्थै हुन्छ तारा। बाबा आमा रोए भने व्यर्थै हुन्छ तारा। खुब नाम कमायौ समाजमा, खुब इज्जत र प्रतिष्ठा कमायौ समाजमा, तर तिम्रो कारणले गर्दा त्यो घरमा भएका वृद्ध भएका बाबा आमाहरू रोइरहेका छन् भने तिनै बाबा आमाको आँसुले तिम्रो इज्जतलाई, तिम्रो प्रतिष्ठालाई, तिम्रो मानलाई बगाएर माटोमा लगेर मिसाइदिन्छ। तिमीले भगवानको भक्ति गर्ने समय धेरै पाएनौ, केही हुँदैन। भगवानलाई बिहानै 4 बजे उठेर सेवा गर्न सकेनौ, केही हुँदैन, 8 बजे गर्नु। तर समयमा बुढा भएका बाबा आमालाई तातो पानी लगेर तताएर दिनु, उनको भाव र अभावलाई बुझ्नु, त्यो अझै ठुलो सेवा हुन्छ। भगवतीको मन्दिरमा जाँदैछौ, यसपटक नवरात्रमा चुनरी चढाउन भ्याएनौ, केही हुँदैन, माता दुखी हुनुहुन्न, तर घर भएकी ती बुढी भएकी सासूलाई, घर भएकी ती बुढी भएकी आमालाई न्यानो सल लगेर ओढाइदेऊ, मन्दिरकी भगवती प्रसन्न हुन्छन् अरे। शास्त्रले बताउँछ यो कुरा। तर त्यस्ता भगवान स्वरूप बाबा आमा कति ठाउँमा अपहेलित बनेका छन् सज्जन, अपहेलित बनेका छन्। साना साना कुराहरूले गर्दा मनमुटाव भएको छ। आफ्नै कोखबाट जन्मेको सन्तानले छुट्टिन खोज्दै अंश मागेपछि 9-9 महिनासम्म अनेक दुःख कष्ट सहेर आफ्नै कोख र रगतबाट जन्मेको सन्तानले छुट्टिन खोज्दै अंश मागेपछि ती बाबा र आमाले बाध्य भएर त्यो प्रस्तावलाई स्वीकार गरे। त्यहाँ घर छुट्टियो, सँगसँगै भान्सा छुट्टियो। घर र भान्सा मात्रै होइन हजुर, त्यो सँगसँगै मन पनि छुट्टियो। अब हरेक चिज बाँडियो। बाँड्नलाई त त्यहाँ गोबरदेखि गहनासम्म बाँडियो, बाँड्नलाई त त्यहाँ तिलदेखि तेलसम्म बाँडियो। तर अफसोस, त्यो बाबा आमाले आफ्नो प्राण हत्केलामा राखेर अनेक दुःख कष्ट गरेर हैन आर्जेको सम्पत्ति त सबै बाँडियो, तर उनीहरूले त्यो सम्पत्ति जोड्दाखेरि पाएको दुःख बाँडिएन हजुर। दुनियाँको नोकर बनेर सबै मेरा छोराछोरी नै सर्वस्व हुन् भनेर दुनियाँको वचन सहेर अनेक देश विदेश धाएर काटेको त्यो दुःख बाँडिएन। बाँड्न त पिताले आर्जेको सबै सम्पत्ति बाँडियो, टुक्रा टुक्रा पारियो, आमाको गहनादेखि लिएर सबै बाँडियो, तर 9-9 महिना गर्भमा राखेर हुर्काएको बढाएको त्यो पीडा बाँडिएन। बाँड्न त सबै बाँडियो, मृत्यु समान पीडा सहेर जन्म दिएको त्यो कष्ट बाँडिएन। अरे बाँड्न त सबै बाँडियो, ती कयौं भोका दिनहरू बिते, कयौं अनिदा रातहरू बिते। रात्रिमा बिस्तारामा सुसु गरिदियो, ओहो मेरो बाबुलाई चिसो लाग्छ भनेर आफू फनक्क चिसोमा सरेर ओबानो काखमा सुताएका ती अनिद्राका रातहरू बाँडिएनन्। बाँड्न त सम्पत्ति सबै बाँडिए। अहिले विडम्बना छ समाजमा। अहिले कति ठाउँमा हामी देखेका छौँ सज्जन, 60 देखि 65वटा जिल्लामा यसरी महायज्ञमा कथा प्रवचन गर्दै जाने क्रममा हरेक बाबा आमासँग हामी ठोक्किन्छौँ। कोही विश्वास लाग्छ, अनेक पीडाहरू बताउने गर्नुहुन्छ, गुरुजी के कुरा गरौँ खै, छैनन् भनौँ भने सारा संसार ढाकेका छन्, छन् भनौँ भने हामी बुढाबुढीको लागि कोही सहारा छैन। छोरा बुहारीहरू कुकुरलाई दुध र भात दिन्छन्, मासु र भात ल्याएर दिन्छन्, हामीलाई तातो पानी दिने कोही हुँदैन, छुट्याएर राखिदिएका छन्। ठुलो घर बनाएका छन्, महल बनाएका छन्। हामी त्यो महलमा बैठकमा गएर बस्यो भने फोहोरो हुन्छ अरे, सिँढीको तल सानो अँधेरो कोठामा राखेका छन्। के भनौँ, बडा वेदना सुनाउनुहुन्छ, मन भक्कानिएर आउँछ। धिक्कार छ ती छोराहरूलाई जसले आफूलाई हुर्काउने बढाउने यहाँसम्म लायक बनाउने बाबा आमाको भाव र अभावलाई बुझ्दैन। जसले त्यसरी अपमान गर्छ भने, ती बाबा आमाको मर्मलाई बुझ्दैन भने त्यस्ता सन्ततिहरूलाई मरेपछि होइन हजुर, जिउँदै नरकमा गएर गाडिनुपर्छ अरे, जिउँदै नरकमा जानुपर्छ। त्यस्ता बाबा त्यस्ता देव स्वरूप माता पितालाई जसले हेला गर्दछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्दछ। मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्दछ। यो भाव भगवानले बताउन खोज्नु भएको हो। यो संसारमा माता समान कुनै तीर्थ हुँदैन अरे। माता समान अरू तीर्थ कुनै हुँदैनन्। देवता पनि जननी तुल्य बडा हुँदैनन्। माता हुँदा घर तपोवन तुल्य हुन्छ। माता बिना परम शून्य उराठ हुन्छ। आमा बिना त्यो घर परम शून्य उराठ हुन्छ। जब हामी कहीँबाट घुम्दै घुम्दै घर जाँदा ए आमै भन्न पायौँ भने सारा दुःख पीडाहरू मेटिएको अनुभूति हुन्छ। चेली घरबाट फनक्क फर्केर माइत आउँदाखेरि हैन, ती माइतका दुःख पीडा आमाको छेउमा बसेर वेदना बिसाउन पाइन् भने सारा कष्टहरू एकैछिनमा मेटिएको अनुभूति हुन्छ अरे। ठुलो झारीमा गएर बसे जस्तो अनुभूति हुन्छ अरे। आमा नै छैनन् भने त्यो माइती माइती जस्तो पनि हुँदैन अरे के बिस्तारै बिस्तारै त्यो मर्म बुझिदिने कोही हुँदैन अरू। तसर्थ भगवानले आज हामीलाई त्यो ज्ञान दिन खोज्नु भएको छ। हेर हे असल सन्तति हो, तिम्रो लागि सबैभन्दा ठुला ईश्वर जिउँदा भगवान भनेका बाबा आमा हुन्। जीवित छँदै सेवा गरेका छैनौ भने, ती बुढाबुढीको भाव र अभावलाई बुझेका छैनौ भने मरेर गएपछि दुनियाँलाई देखाउनको लागि पिण्ड पल्टाइरहनु पर्दैन। जीवित छँदै तिमीले उनीहरूको भाव अभाव बुझेका छैनौ भने, उनीहरूलाई सेवा गरेका छैनौ भने दुनियाँलाई देखाउनको लागि लाखौं खर्च गरेर सैयादानमा लुटाउन कुनै आवश्यकता छैन। समय छँदै सेवा गर्नु दुनियाँलाई देखाउने कुरा होइन, बाबा आमा आफूले भावले श्रद्धाले सेवा गर्ने कुरा हो। तर समय छँदै साथमा हुँदाहुँदै सेवा गर्यौ भने तिम्रो जीवन, यदि मैले भन्ने गर्छु हर कथामा भगवान श्री कृष्णको कथाले बाल लीलाले हामीलाई बारम्बार सम्झाइरहेको छ, भगवान श्री रामको बाल लीलाले हामीलाई बारम्बार सम्झाइरहेको छ। हेर्नुहोस् त, भगवान श्री रामले के गर्नुहुन्थ्यो सबैभन्दा पहिला बिहान उठेर? प्रातकाल उठ के रघुनाथा मात पिता गुरु नावही ध्याता। एक नम्बरमा जुरुक्क उठेर गएर आफ्नी आमालाई ढोक गर्नुहुन्थ्यो, आशीर्वाद लिनुहुन्थ्यो। गएर आफ्नो पिताजीलाई गएर ढोक गर्नुहुन्थ्यो, आशीर्वाद लिनुहुन्थ्यो। बिहान उठेर बाबा र आमालाई प्रणाम गरेर जसले आफ्नो कार्य थालनी गर्छ सज्जन, त्यो व्यक्तिले कहिल्यै गलत कदम चाल्न सक्दैन, कहिल्यै गलत कदम चाल्न सक्दैन। किन? त्यो बाबा आमाको आशीर्वादको शक्ति हुन्छ उसँग। कति सन्ततिको आदत कस्तो छ, बिचरा बुढा भएका बा आमाहरूले सोध्नुहुन्छ, बाबु आज कहाँ जाँदैछौ, आज के गर्दैछौ? चुप्प लागेर बसे भइगयो नि, खाना दिएकै छ थपक्क नबसेर नचाहिने कुरामा किन जिद्दी गर्नु? तिनै बाबा आमा हुन्। साना थियो तिमी, तिमीलाई भन्न आउँदैन थियो बाबु यो दुध हो भन्दाखेरि हजार पटक बाबु बुबु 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 गरेर हजार पटक दोहोऱ्याएर अनि बल्ल दुध भन्न जानेको। पूजामा जान्थिन्, एउटा सुन्तला लिएर प्रसाद पुजारीले खान दिएको सुन्तला बाबुले खान्छ भनेर खल्तीमा राखेर पटुकीमा राखेर लिएर गएको। आमा यो के हो भन्दा प्रसाद। हजार पटक दोहोऱ्याइन् होला त्यो सिकाउनको लागि, कहिले झर्को मानेनन्। तिमी जाँदैछौ नयाँ काम सुरु गर्न, ती आमाले ती बाले कति श्रद्धाले सोध्दैछन् राम्रै भइदियोस् भनेर, तिमी झर्किँदै हुन्छौ, तिमी झर्किँदै हिँड्छौ, नचाहिने कुरा किन वास्ता गर्नु, थपक्क बसेर खानु। आमा यस्तो कार्य सुरु गर्दैछु, मेरो बा यस्तो कार्य सुरु गर्दैछु, आशीर्वाद मिलोस् है।
भनेर टपक्क त्यो चरणमा ढोक गरेर हिँडौँ भने आशीर्वाद मिल्छ हजुर, विफल हुने काम पनि सफल बन्छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। यो संसारमा सबै कुरा खोजेर पाइन्छ, खोज्यो भने भगवान पनि पाइन्छ रे बरु भक्ति भावले खोज्यो भने। तर बाबा आमा गुमाएर जब हामीबाट गुम्छन् त्यसपछि खोजेर पाइँदैन। कस्तो हुन्छ अरे भने नि, माता पिताको नाता छ कस्तो, हुँदा सस्तो नहुँदा आकाशको जुन जस्तो। हुँदा महत्त्व बुझिँदैन, अब गुमाइसकेपछि अनि बल्ल लाग्छ रे, हेर मेरी आमा भइदिएको भए, मेरा बा भइदिएको भए म पनि त दुःख बिसाउँथेँ नि, एकछिन भए पनि रुन्थेँ नि गएर नजिकै गएर। संसारलाई त धेरै सुख प्रकट गर्यो भने ईर्ष्या गर्छन् हजुर, दुःख प्रकट गर्यो भने अगाडि बरा बरा भन्छन्, पछाडि गएर बल्ल खाइस भन्छन्। त्यही भएर हाम्रो खुसीमा सबैभन्दा प्रसन्न हुने, हाम्रो प्रसन्नतामा सबैभन्दा गदगद हुने भनेका नै दुईवटा सम्बन्ध हुन्छ यो संसारमा नै। अरू कसैले चाहँदैनन् मभन्दा ऊ अझै माथि उठे हुन्थ्यो भनेर, कसैले चाहँदैनन्। केवल दुईवटा सम्बन्ध छ, एउटा हुन् बाबा आमा। बाबा आमाको मनमा सधैँभरि लाग्छ अरे म मेरो छोराको नामले चिनिन पाए हुन्थ्यो, मेरो छोरो मेरो छोरी अझै माथि पुगिदिए हुन्थ्यो, कहीँ जाँदै गर्दा फलानाको छोरो भनेर परिचय दिन पाए हुन्थ्यो, फलानाको पिता भनेर छोराको छोरीको नामबाट म चिनिन पाए हुन्थ्यो, छोरो मभन्दा माथि पुग्यो हुन्थ्यो। एउटा बाबा आमालाई लाग्छ, अर्को त्यो भाव गुरुलाई लाग्ने गर्दछ। एउटा गुरुले पनि सधैँभरि असल गुरुले त्यही चाहेका हुन्छन् अरे मेरो शिष्य मभन्दा माथि पुग्यो हुन्थ्यो भन्ने। प्रेमसँग भनिदिनुहोस् राधे राधे। अरूले त सबैले खुट्टा तान्नमै लागेका छन् हजुर, अरूलाई त लाग्छ सकेसम्म ऊभन्दा मै ठुलो हुन पाए हुन्थ्यो। त्यो नाता हो के आमाको बाबाको त। जब हामी साना थियौँ, 1.5 वर्षका 2 वर्षका, त्यति बेला नै जुरुक्क उठाउनु भयो आफ्नो माथि लगेर। याद गर्नुहोस् त त्यो दिन, बाबु तिमी मभन्दा ठुला भयो। त्यति बेला हामी आफूभन्दा माथि उठाउन खोज्नु भएको हो। त्यति बेलादेखि नै यो संसारमा केवल केवल निस्वार्थ प्रेम गर्ने यदि कोही छ भने त्यो हुन् बाबा आमा। भगवानले आज कंस वध गरिसकेपछि सबैभन्दा पहिलो कर्म त्यही गर्नुभयो, बन्दी गृहमा भएका बाबा आमालाई लिएर आउनुभयो। बडा गजबले सेवा गर्नुहुन्छ, नेत्रबाट अश्रु प्रवाह हुन्छन्। आमा यत्तिकै 11 वर्ष बित्यो, मैले हजुरको सेवा गर्न पाइनँ आमा, म अब सेवा गर्छु, जति सक्छु जति जानेको छु खुब सेवा गर्छु। बडा दिव्य तरिकाले माता पिताको सेवा गर्नुहुन्छ। आउनुहोस् एउटा छोटो भाव भजनसँगै हामी अगाडि बढ्नेछौँ। कलियुगको यही हो कि धर्म, यस्तो महत्व शास्त्रले बताएको छ। तर अहिलेका केही त्यस्ता सन्ततिहरू छन्, नालायक सन्ततिहरू, त्यो भावलाई बुझ्दैनन्। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। ओ बाबा आमा रुँदैछन् घर घरमा। आमा बाबा रोआएर कुन देवता पूज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने।
आमा बाबा रोआएर कुन देवता पूज्ने, घर ईश्वर छोडे कहाँ कुन देवता खोज्ने। जति तीर्थ व्रत गर दान पुण्य गर, जति तीर्थ व्रत गर दान पुण्य गर, बाबा आमा रोए भने व्यर्थै हुन्छ तर, बाबा आमा रोए भने व्यर्थै हुन्छ तर। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घर, ओ बाबा आमा रुँदैछन् घर घरमा। आफ्ना आफ्ना माता पिताको, मातृभूमि नेपालको सबैले मधुर मधुर तालीको सेवा गर्दै आफ्ना बाबा आमालाई सम्मान गरौँ है। जय हो। छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई। छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई। आमा बाबा भन्दा पनि लाग्ने अरे लाजा, आमा बाबा भन्दा पनि
लाग्ने अरे लाजा।
एक्लै भए बुढा बुढी सन्तानको माझ, एक्लै भए बुढा बुढी सन्तानको माझ। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा, ओ बाबा आमा रुँदैछन्
घर घरमा।
जुठो खाँदा छाती चुस्दा घिन लागे नहीं जो, एकै वचन बोल्दा पनि लाग्छ अरे झिझो। जुठो खाँदा छाती चुस्दा घिन लागे नहीं जो, एकै वचन बोल्दा पनि लाग्छ झिझो। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउने, पाइला चाल्न
तोते बोल्न हाँस्न सिकाउने,
हेला गर्छन् आफै मरे बाँच्न सिकाउनेलाई,
हेला गर्छन् आफै मरे बाँच्न सिकाउनेलाई।
कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा, ओ बाबा आमा रुँदैछन् घर घरमा, ओ बाबा आमा रुँदैछन् घर घरमा, बाबा आमा रुँदैछन् घर घरमा। आफ्ना आफ्ना माता पिताको
जय हो।
भगवानले पनि हामीलाई यही सन्देश दिनुभएको छ। हेर है, बाबा आमाको महत्व अत्यन्तै ठुलो छ। हुँदाहुँदै खुब सेवा गर। आज हाम्रो यो कार्यक्रमको वास्तविक लक्ष्य पनि त्यही हो, वृद्ध भएका बाबा आमाहरूलाई खुसी दिनुपर्छ। हामी आफ्नो आफ्नो काम कार्यमा व्यस्त छौँ, एक्लो जीवन बिताइरहँदा हुन त सुन्दर महल बनाइदिएका छौँ, तर एक्लै दिनभरि बस्दा खण्डर जस्तो लाग्छ ती बाबा आमालाई त्यो एक्लो घर। कमसेकम दिनभरि यहाँ आएर सबै सङ्गी साथीको साथमा रमाउनुहुन्छ, सत्सङ्ग गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, दिव्य उत्सवमय जीवन बितोस् भन्नका निम्ति यो दिव्य कार्यक्रमले त्यो लक्ष्य लिएको छ। यहाँका समितिका पदाधिकारीज्यूहरूले सुन्दर ज्येष्ठ नागरिक मिलन केन्द्र तयारी गर्ने, सुन्दर भवन बनाएर सयौं बाबा आमालाई खुसीको साथमा यहाँ सेवा दिने भनेर यो सुन्दर भाव, यो सुन्दर आयोजना अगाडि बढाइएको छ। सँगसँगै महत्त्वपूर्ण धर्म रक्षाको कार्यमा यहाँहरू सबैजना जो जो खटिनु भएको छ, भागवतको यो सन्देश पनि यही छ। सँगसँगै केही विशेष सूचनाहरू यहाँ रहेका छन्। पुनः म कथामा यहाँहरूलाई जोड्नेछु। प्रेमसँग भनौँ राधे राधे।
पूज्य गुरुदेवलाई एकपल्ट जोरदार ताली सम्मान। जे यथार्थ हो, जे वास्तविकता हो, जे सत्य हो, त्यसलाई दिव्य ढङ्गबाट प्रस्तुत गर्नुभयो। माननीय जी पछाडि हुनुहुन्छ। आज हजारौं युवाहरू हातमा पासपोर्ट लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छन्। अमेरिका त जान्छ छोरो, बेलायत पनि जान्छ छोरो, जापान जाला, अन्यत्र मुलुक जाला। बुढेसकालमा सहारा नभइसकेपछि तिनै बाबा आमा आज वृद्धाश्रममा बस्न बाध्य बनेका छन्। कमसेकम मान्यज्यूहरूलाई हामी विशेष आग्रह के मात्रै गरेको भने ती बाबा आमाका सन्ततिलाई यो मुलुकमै उद्यम गरेर खाने वातावरण मिलाइदिनुहोस् अनि बाबा आमाको सहारा तिनै सन्तति बन्छन्, त्यति मात्र भनेको मान्यज्यू। एकपल्ट जोरदार ताली सम्मान व्यक्त गरौँ। र यो बीचमा यो श्रृङ्गेश्वर धामका संरक्षक गुल्मेली सम्पर्क समाजका रूपन्देहीका अध्यक्ष मेरो आदरणीय गुरु डाक्टर नारायण प्रसाद पन्थज्यूको आगमन भएको छ। यहाँलाई सम्मानसहित म आसन गर्नको लागि अग्रभागमा आग्रह गर्दछु। जोरदार ताली सम्मान छ। त्यससँगै सिद्धार्थ होटल एसोसिएटको वरिष्ठ उपाध्यक्ष गुल्मेली सम्पर्क समाजका सचिवालय सदस्य भोज खत्री भोजेन्द्रज्यूको आगमन भएको छ। यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। र सँगै समाजसेवी चुडामणि खरेलज्यू, यहाँलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। यसै वैदिक धर्म परिषद नेपालका केन्द्रीय महासचिव पार्वती भण्डारीज्यू, यहाँलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। र अगाडि नारी जागरण धार्मिक संस्थाका संस्थापक अध्यक्ष तथा धार्मिक सामाजिक व्यक्तित्व मेरो आदरणीय दिजु माया पाठकज्यू, जसले 11,115 प्रदान गर्नुभएको छ। दिदीलाई जोरदार ताली सम्मान छ। बबिता श्रेष्ठ बुटवल 5 समाजसेवी कस्तुरी फ्रिज घरका सञ्चालक हुनुहुन्छ। ज्येष्ठ नागरिकको आजीवन सदस्य बनी 1,11,115 प्रदान गर्नुभएको छ। ती बाबा आमाले खुसी बाँड्ने, दुःख सुख बाँड्ने एउटा चौतारी निर्माण गर्न उहाँले एउटा इट्टा थप्नु भएको छ। जोरदार ताली सम्मान व्यक्त गरौँ। मीरा श्रेष्ठ बुटवल 11 कालिका नगर समाजसेवी धार्मिक व्यक्तित्व हुनुहुन्छ। उहाँले आजीवन सदस्य बनी 1,11,115 प्रदान गर्नुभएको छ। सबैलाई जोरदार ताली सम्मान छ आदरणीय महानुभावहरू। अब भने यो क्षणमा प्रतीक्षाको घडीलाई हामी लम्ब्याउँदैनौँ। भवन निर्माण गर्ने भनेर अनुष्ठान गरियो, त्यो मात्र होइन, यो धामलाई संसारभरि चिनाउनुपर्छ भन्ने सङ्कल्प लिएर यो अनुष्ठान गरिएको हो। किनकि बारम्बार हामीले अभिव्यक्ति दिन्छौँ, नेपाल यस्तो मुलुक हो, धार्मिक पर्यटन बिना राष्ट्रको समृद्धि सम्भव छँदै छैन। स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या सङ्घीय सरकार होस्, नेपाल धार्मिक पर्यटनले आर्थिक समृद्धिको छलाङ मार्न सक्छ भन्ने सङ्कल्प नेपालको नेतृत्व वर्गले लिने हो भने आर्थिक समृद्धिको लागि अरू बाटो खोज्नु पर्दैन। मान्यज्यू, म विशेष विशेष यो क्षणमा, यो घडीमा जसले तिलोत्तमा नगरपालिकाको संस्थापक मेयर हुँदा पनि ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा मात्र होइन, नयाँ नयाँ योजना ल्याएर अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्प गर्नुभयो। र अहिले मान्यज्यू जसरी प्रतिनिधि सभाको सदस्य हुँदा पनि पटक पटक त्यहाँ आवाज उठाइरहनु भएको छ। हामीलाई विश्वास छ, मैले अगाडि पनि भने मान्यज्यू आइसकेपछि त्यो भवन शिलान्यास त भयो, त्यो अब अपूर्ण होला भनेर हामीले भन्नु नपर्ला, त्यो पूर्ण होला भन्ने आशा विश्वास र भरोसा सहित यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा माननीय प्रतिनिधि सभा सदस्य, जनताका अभिभावक वासुदेव घिमिरेज्यूलाई आफ्ना महत्त्वपूर्ण शब्द वाणी राखिदिनका लागि म आग्रह गर्दछु। एकपटक उहाँको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्य। हिन्दू धर्ममा सायद भगवान गौतम बुद्धलाई विष्णुको नवौं अवतारको रूपमा लिएको छ। यस अर्थमा पनि म यो उक्तिबाट आफ्ना भनाइ सुरु गर्न गइरहेको छु। धन्यवाद छ लोकप्रिय सञ्चालक, अझै पछिल्लो समयमा त एउटा कुशल इभेन्ट म्यानेजरको रूपमा आफूलाई स्थापित बनाउँदै आउनुभएको छ मेरो साथी खेमराज रेग्मीज्यू। र यो भव्य पवित्र महायज्ञ कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यसै गरी यो महायज्ञका प्रमुख वाचकज्यू, आयोजक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यसका व्यवस्थापक र भव्य कार्यक्रममा पाल्नुभएका आज नगरपालिकाको तर्फबाट समेत सहभागी भएको छ तिलोत्तमा नगरपालिकाका उपप्रमुख, नगर कार्यपालिकाका उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न स्थानबाट पाल्नुभएका श्रद्धेय जनप्रतिनिधिज्यूहरू, आदरणीय मेरा अग्रज बुवा आमा तथा सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म सर्वप्रथम यो पवित्र र भव्य महायज्ञको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा मेरो तर्फबाट मैले दिनुभन्दा पनि यहाँहरूबाट आशीर्वाद ग्रहण गर्नको लागि, प्रसादी ग्रहण गर्नको लागि र केही समय भए पनि गुरुज्यूका पवित्र वाणीहरू ग्रहण गर्ने उद्देश्यले म काठमाडौँबाट आएको हुँ। यद्यपि समय भएसम्म, यज्ञ सुरुवात भएदेखि नै अन्त्यसम्म बस्ने चाहना हुँदाहुँदै पनि संसदको बैठक चलिरहेको हुनाले त्यो सम्भव भएन र पनि यहाँहरूको बीच आएको छु। म सर्वप्रथम खुसी व्यक्त गर्न चाहन्छु र विगतमा हामी धेरैलाई थाहा छ, थोरै पछि फर्कौँ, जहाँ यो धामको रूपमा आज तपाईँहरूले यसलाई पवित्र स्थानको रूपमा परिणत गर्नुभएको छ। यो भूमिमा नदी बग्थ्यो, रुग्न बगर थियो, यो अतिक्रमित थियो, यो टुक्रा टुक्रा पारेर क्षयीकरण बनाइरहेको थियौँ हामीले नै। त्यसलाई यहाँहरूले जुन उद्देश्यका साथ तत्कालीन स्थानीय सरकारसँग माग गर्नुभयो र पवित्र धाम निर्माण गर्ने उद्देश्य राखेर आफ्ना गतिविधि अगाडि बढाउनु भयो र आज आइपुग्दा अत्यन्तै मनमोहक, सुन्दर, रमणीय पार्क सहितको धाममा पनि यस्ता धाम कमै छन् नेपालमा कि जुन धाममा हाम्रा अग्रज बुवा आमाहरू भोलि हामी पनि थोरै यही स्थानमा आएर बस्न मिल्ने खालको जुन वातावरण मात्र होइन कि ठुलो अत्याधुनिक भवन निर्माण गर्ने हेतुले महायज्ञ आयोजना गर्नुभएको छ। यो आफैमा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो भनेर मैले तपाईँहरूको बीच आग्रह गर्न चाहन्छु। स्वभावैले तपाईँले गुरुका रमाइला भजनसहित अत्यन्तै खुसीसहित उमङ्गका साथ कथा श्रवण गरिराख्नु भएको छ। मैले धेरै समय लिन चाहँदैन। म यहाँहरूलाई यति मात्र आग्रह गर्न चाहन्छु कि म जहाँ छु अहिले म संस्थागत रूपमा सरकारको तर्फबाट यति हुन्छ भन्ने ठाउँमा छैन। हामी विगतमा थोरै धेर हामीबाट सहयोग भएको नै हो। मैले तपाईँलाई निवेदन गरौँ कि तपाईँहरू जसरी अहिले मैले हेरेको छु, सुरुवातदेखि नै विभिन्न सामाजिक सञ्जालमा दैनिक म हेर्ने गर्छु, एक खालको जुन उभार आएको छ धामप्रति र यज्ञमा जुन आकर्षण अब करिब करिब तपाईँहरूको यो दोस्रो अन्तिम दिनको रूपमा आइपुग्दा जुन खालको उत्साह बढेको छ, यसबाट अब यो भवन लगायतका यहाँ बन्ने संरचना अब निर्माण गर्न गाह्रो हुन्छ कि भन्ने शङ्का अब रहेन। त्यसैले म तपाईँहरूलाई आग्रह गरौँ, तपाईँहरूले दिएको रकम वास्तवमा कम छैन, हैसियत अनुसारको तपाईँहरूले यसमा आफ्नो कबुल गर्नुभएको छ, नगद दान दिनुभएको छ, वस्तुगत दान दिनुभएको छ। म सबैलाई मेरो तर्फबाट समेत हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै सन्दर्भमा मेरो तर्फबाट यसको शिलान्यास कार्यक्रम केही दिन पहिला सङ्घीय सरकारका मान्य उप प्रधानमन्त्री तथा अहिलेका अर्थमन्त्रीज्यूबाट विधिवत शिलान्यास गर्ने काम पनि तपाईँले गरिसक्नु भएको छ। त्यो कार्यक्रममा हामी पनि थियौँ र उहाँले कबुल पनि गर्नुभएको छ, हामीले पनि कबुल गरेका छौँ कि तपाईँहरू अगाडि बढ्नुहोस्, यो भवन निर्माण गर्नको लागि रकमको स्रोतको अभाव हुन म दिँदैन भनेर उप प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यू बोलिरहँदा यो नबन्ने भन्ने कुरा तपाईँले सोच नरहनु होला। र तपाईँहरूलाई म निवेदन गरौँ, मैले विगतदेखि जुन सिकेको छु, जुन अहिलेसम्मका विभिन्न संरचनाहरू राज्यको लगानी मात्र, सरकारको लगानी मात्रबाट निर्माण भएका संरचनाहरूभन्दा केही सरकारले पनि सहयोग गर्ने, त्यसमा अधिकतम धेरै नागरिकको थोरै धेरै उहाँहरूको श्रम अथवा नगद सहयोग भयो भने योजनाको दिगोपन हुँदो रहेछ, योजनाप्रति माया हुँदो रहेछ। त्यो भएर पनि यज्ञको आफैमा महत्त्वपूर्ण चाहिँ योगदान रहन्छ भन्ने मैले तपाईँलाई निवेदन गर्न चाहन्छु। यो हिसाबले हिजो म बाल्यकालको मलाई याद आयो कि हामी शिला खोज्ने भन्थ्यौँ, धान बुवामा खेतराहरूले काटेर गइसक्नुहुन्थ्यो, हामी साना साना केटाकेटी दिदीभाइहरू मिलेर शिला खोज्ने भन्ने गरिन्थ्यो। धानका बालाहरू, छुटेका धानका बालाहरू थोरै थोरै जम्मा गर्दाखेरि पनि तरै आएर पनि हामी मुरी मुरी धान बनाउँथ्यौँ। मुरी मुरी धान तयार गरेर अनि बेचेर नगद जम्मा गर्ने, भुड्कीमा हाल्ने, ममफुली खाने, फलफुल खाने काम गर्थ्यौँ। त्यो याद आयो मलाई। त्यो हुँदा तपाईँको कुनै पनि रकम थोरै भन्ने हुँदैन, सबैको थोरै थोरै रकमबाट सम्मानजनक रकम जम्मा गरेको छ। बिउ पुँजीको रूपमा यज्ञबाट स्वभावले यो भवन निर्माण काम अगाडि बढ्नेछ। र भोलि तपाईँहरूलाई अघि पनि गुरुजीले भन्नुभएको छ, त्यो सार मैले चाहिँ बुझेँ। पछिल्लो अवस्थामा यो समाज अत्यन्तै व्यस्त भएको छ एकातिर, अर्कोतिर हामी सानोमा जति बुवा आमालाई आदर र माया गर्छौँ, उमेरमा अलिकति उमेर ढल्कँदै गइसकेपछि एक खालको चाहिँ समाजमा भएका विभिन्न चाहिँ युवा वर्गहरूले अग्रजहरूलाई चाहिँ माया नगर्ने, एक खालको चाहिँ कतिपय त हेप्ने पनि, त्यो खालको आधार मर्यादाहरू नगर्ने जुन परिपाटी देखा परेको छ। र जीवनको उत्तरार्धमा जुन बेला यस्तो बेला हुन्छ, दुःखद चाहिँ बेला, कि स्वास्थ्यले पनि साथ दिँदैन, सामाजिक अरू काममा पनि आफू लाग्न सकिँदैन र घरमा पनि घरले जा जा र वनले आइजा आइजा भन्ने जुन बेलामा एक खालको हिंताबोध चाहिँ भएर जुन समाजमा बाँचिरहन पर्ने, घरमा समय बिताइरहन पर्ने जुन बाध्यकारी अवस्था सिर्जना भएको छ, त्यसबाट हामी सहज ढङ्गले यस्ता स्थानमा आएर सत्कर्म गर्ने, सद्बाणीहरू चाहिँ श्रवण गर्ने र सबै मिलेर चाहिँ अन्तिममा आखिरी यस्तै भवनमा आएर चाहिँ जीवन जिउनको लागि, जीवन बिताउनको लागि जुन एउटा मार्ग प्रशस्त गर्नुभएको छ, यो आफैमा अत्यन्तै महत्त्वपूर्ण कुरा हो भनेर मैले तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र मेरो तर्फबाट पनि यो भवन निर्माण चाहिँ गर्नको लागि म स्थानीय सरकारबाट उहाँहरूको प्रतिनिधिहरूले, अधिकारीहरूले, नगर प्रमुख आउँदै हुनुहुन्छ र उहाँसँग मेरो संवाद पनि भएको छ। तपाईँहरूको त्यो आग्रह र माग पनि छ। अहिले हिजो राम्रै गरियो भन्ने जुन जग्गा अहिले तपाईँहरूको उपस्थिति हेर्दाखेरि साँघुरो भइसकेको छ। त्यो आयोजक समितिका अध्यक्ष लगायत पदाधिकारीलाई हामीलाई मलाई जानकारी गराउनु भएको छ। र यो सहज छ। अब नगर कार्यपालिकाको बैठक चाहिँ बस्नेछ। मैले नगर प्रमुखज्यूलाई पनि म मेरो तर्फबाट निवेदन गरेको छु। अस्तिको कार्यक्रममा पनि उहाँहरूले आएर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँ यसको सेरोफेरोमा सटेकै केही सार्वजनिक जग्गाहरू यद्यपि पालिकाले दिनै मिल्दैन, तपाईँहरूले यहाँ सिफारिस गर्ने निर्णय गर्ने, माथि संयोजनकारी भूमिका मैले गर्ने, हामीले चाहिँ गर्ने, त्यो भएबाट केही सामुदायिक जग्गाहरू थप गरेर तपाईँहरूले बनाउन लागेको जुन बृहत गुरु योजना हो त्यसलाई निर्माण गर्ने काममा पनि मैले सहयोग गर्न नै चाहिँ छु। र ती शिलाहरू जम्मा गर्ने क्रममा पनि मैले धेर थोर सञ्चालकज्यूलाई केही चाहिँ मेरो तर्फबाट एक खालको चाहिँ भेटी स्वरूप म मेरो तर्फबाट पनि तपाईँले जत्तिकै मैले नसुकुला र आफ्नो हैसियत अनुसारको पनि मैले सहयोग गर्ने नै छु भन्ने कुरा पनि यहाँहरूको बीचमा निवेदन गर्दै यो कार्यक्रममा मलाई अहिले जुन समयमा यहाँहरूले चाहिँ आमन्त्रण गर्नुभएको थियो त्यो समय अवधिभर प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो र यहाँहरू धेरै भक्तजनहरूसँग, धेरै आमा बुवाहरूसँग, विशेष गरी गुरुजीहरूसँग भेटघाट चाहिँ हुने अवसर र केही ज्ञान गुणका कुराहरू थोरै भए पनि चाहिँ मैले ग्रहण गर्ने जुन अवसर चाहिँ पाएँ, यसको लागि म आयोजकप्रति कृतज्ञता व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु र यहाँहरूबाट बिदा लिन चाहन्छु। अभिवादन, नमस्कार।
धेरै धेरै धन्यवाद मान्यज्यू। थोरै थोरैले सागर बन्छ, सबैको सानो सानो सेवाले यो कार्य सम्पन्न हुन्छ। मैले यो धामको लागि जग्गा पूर्ण होइन, त्यसलाई पुरा गर्नका लागि के गर्नुपर्छ त्यो मेरो वचन छ, पूर्ण गराउने दायित्व र जिम्मेवारी पुरा गर्नेछु भन्दै हामीलाई हौसला प्रदान गरेर बिदा हुनुभयो। एकपटक जोरदार तालीले सम्मानको लागि म विशेष आग्रहको लागि विशेष अनुरोध गर्दछु। र सँगै मान्यज्यूले यो तिलोत्तमा 4 रूपन्देहीबाट ज्येष्ठ नागरिक भवन निर्माणका लागि हुन त अहिले यहाँ 51,000 प्रदान गर्नुभएको छ। एकपटक जोरदार सम्मान व्यक्त गरौँ। हामीले विशिष्ट संस्थापक सदस्य मान्यज्यूलाई यहाँ बनाउनुपर्छ भन्ने आयोजकको पनि भनाइ र उहाँको क्रियाशीलता देख्दाखेरि विशिष्ट संस्थापक सदस्य मान्यज्यू हुनुपर्छ भन्ने मान्यता उहाँहरूले राख्नुभएको छ। यो पक्का पनि सम्बोधन हुनेछ भन्ने आशा, विश्वास र भरोसासहित एकपटक जोरदार सम्मान व्यक्त गरौँ। र हामीलाई गौरव के लाग्छ भने त्यो भवन निर्माण भइरहँदाखेरि मान्यज्यूको त्याग त पहिला पनि थियो, नभए होइन, अहिले पनि छ। हरेक क्षण विकासकै लागि काम गर्नुपर्छ, जनताकै लागि काम गर्नुपर्छ भन्ने भावना हो। विशिष्ट संस्थापक सदस्यका रूपमा राख्ने समितिको लक्ष्य छ, यो पुरा होस् भन्ने कामना गर्दछु म। र एकपल्ट जोरदार सम्मान विशिष्ट संस्थापक सदस्य उहाँहरू रहनुहुनेछ, विशेष सम्मान छ। किनकि यो आग्रह मैले गरेँ, किनकि आफ्नै एउटा स्थानीय नगर हो र राज्यको जुनसुकै तह र तब्कामा पुगे पनि आखिर घर घरै हुँदो रहेछ, यसलाई बनाउनै पर्छ। एउटा जोरदार सम्मान विशिष्ट संस्थापक सदस्य बनेर यो ज्येष्ठ नागरिक भवन निर्माण सहयोग हुने हामीले आश्वासन र वचन पायौँ। विशेष सम्मान छ, जोरदार सम्मान भाव व्यक्त गर्दै र यो सम्मान पत्र अर्को बनाएर लिएर आउँ मान्य विशेषमा आग्रह गर्दछु। र यो सम्मान पत्र यो तुरन्त रविजी 2 मिनटभित्र बनाएर लिएर आउनु होला। एउटा भजन मान्यज्यूलाई ननचाइसम्म, आशा नजगाउँदासम्म कहाँ बिदा गर्नु मिल्छ र? म विशेष एउटा भजनमा नकिन भक्ति मार्गमा जोडिने महत्त्वपूर्ण बिन्दु भनेकै भजन हो। म कलाकार मित्रलाई विशेष अनुरोध गर्दछु, मान्यज्यूलाई हामी सँगै गरेर नाच्नेछौँ अनि सम्मान गरेर हामी बिदा गर्नेछौँ। जय हो।
हरे बोल श्रृंगेश्वर धामको
जय हो।
आदरणीय हाम्रो माननीय ज्यूकै नाम पारेर एउटा एक टुक्का भजन उहाँप्रति विशेष सम्मानको साथमा गाउन चाहन्छु। हरे माननीय वासुदेव जस्तै विकास प्रेमी धार्मिक नेता भइदिउन् सबै, हो कि होइन हजुर? हो भने ताली बजाउनु सबैले। जय हो। के वासुदेव जस्तै समाजसेवी धार्मिक नेता भइदिउन् सबै, राम्रो गर्नु भएको छ हेर गर्नुहोला जय। हे पुग्छ मनले आँटेको, हे पुग्छ मनले आँटेको, पुग्छ मनले आँटे, होइन नि घाटेको, पुग्छ मनले आँटे, हे होइन नि घाटेको, पुग्छ मनले आँटे, हे होइन नि घाटेको, पुग्छ मनले। जय हो।
सबै नाचौँ है।
हरि बोल। हे होइन नि घाटेको, पुग्छ मनले आँटेको, होइन नि घाटेको।
ए होइन नि ढाँटेको पुग्छ मनले आँटेको, हे भगवान होइन नि ढाँटेको पुग्छ मनले आँटेको, ए होइन नि ढाँटेको पुग्छ मनले आँटेको, ए होइन नि ढाँटेको पुग्छ मनले आँटेको, ए होइन नि ढाँटेको पुग्छ मनले आँटेको, आँटेको हरे हरे। हे वासुदेवजीको हेर कति मन ठुलो भएको। खेमराज दाजु होइन। हे वासुदेवजीको हेर कति मन ठुलो भएको, दान धर्म सत्कर्ममा कति मन गएको। हे पुग्छ मनले आँटेको, हे पुग्छ मनले आँटेको, पुग्छ मनले आँटेको, हे होइन नि ढाँटेको पुग्छ मनले आँटेको, होइन नि ढाँटेको पुग्छ मनले आँटेको।
हरि बोल। बाबु थोरै मिल्छ भने अलि उठाइदिनु आवाज है।
हरि बोल।
सबैले हात माथि ताली सेवा गर्दै जय हो।
हरे होइन नि ढाँटेको पुग्छ मनले आँटेको, ए होइन नि ढाँटेको पुग्छ मनले, हरे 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 होइन नि ढाँटेको पुग्छ मनले आँटेको, हे भगवान होइन नि ढाँटेको पुग्छ मनले आँटेको, ए होइन नि ढाँटेको पुग्छ मनले आँटेको, ए होइन नि ढाँटेको पुग्छ मनले आँटेको, ए होइन नि ढाँटेको पुग्छ मनले आँटेको, आँटेको।
खेम दाजु।
हरे बोल श्रृङ्गेश्वर धामको।
विशेष सम्मान छ मान्यज्यूलाई, जसले विशिष्ट संस्थापक सदस्य बनेर यो ज्येष्ठ नागरिक मिलन केन्द्र बनाउने संकल्प गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान छ। म हृदयबाट सम्मान भाव व्यक्त गर्दछु र विशेष सम्मान छ मान्यज्यूप्रति, हृदयबाट हामी सम्मान भाव व्यक्त गर्दछौँ, जसले हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराएर आज बिहानीको सत्रलाई साँच्चै रोमाञ्चकारी बनाउनु भयो। हृदयबाट सम्मान छ आदरणीय महानुभावहरू। यो बीचमा सांस्कृतिक महासंघ तिलोत्तमा नगरका सभा अध्यक्ष मेरो प्यारो बहिनी, अत्यन्त क्रियाशील महिला नेत्री सङ्गीता घिमिरेज्यूको आगमन छ। यहाँलाई जोरदार ताली सम्मान सहित मञ्चमा आसन गर्नलाई आग्रह गर्दछु। विशेष सम्मान छ र सँगसँगै गीताजी लगायत जो जो पाल्नु भएको छ म सम्मानलाई ल मान्यज्यूलाई एकचोटि विशेष सम्मान छ, एकचोटि माथि एकचोटि परिचित भएर एकैछिन र विशेष सम्मान मान्यज्यू एकचोटि जनतालाई हात हल्लाएर मान्यज्यू बिदा हुनुहुनेछ, एकचोटि मञ्चमा म आग्रह गर्दछु। र सँगसँगै यो धामलाई यो स्थानसम्म ल्याइ पुर्याउनका लागि यसका सुरुवाती चरणमा सबै प्रक्रियालाई महत्त्व दिने मेरो आदरणीय सर जो पूर्व प्रमुख जिल्ला अधिकारी टीकाराम घिमिरेज्यूलाई एकपल्ट जोरदार ताली सम्मानको आग्रह गर्दछु। र मान्यज्यूलाई सबैले एकपल्ट जोरदार ताली सम्मान व्यक्त गरौँ, जसले ज्येष्ठ नागरिक मिलन केन्द्रका लागि विशिष्ट संस्थापक सदस्य बनेर यो भवन निर्माण गर्ने संकल्प गर्नुभएको छ। एकपटक जोरदार सम्मान गर्न आग्रह गर्दछु। यो वास्तवमा हामीले गर्वका साथ सम्मान गर्न लायक व्यक्तित्व किन हो भने जसले संस्थापक मेयर भइरहँदा पनि यसको काँचुली फेर्न ठुलो भूमिका खेल्नुभयो, जनताको भावना उद्बोधन गर्ने, जनताको हृदयलाई उद्बोधन गर्ने जुन काम गर्नुभयो, यो सम्मान प्रदान गरिहालौँ, किनकि मान्यज्यूलाई यो सम्मान प्रदान गरेर यो अर्को सम्मान त्यहाँ बन्नेछ, हृदयले प्रदान गरिहालौँ। म विशेष हृदयबाट मान्यज्यूलाई सम्मान भाव व्यक्त गर्दछु। यत्रो समय दिनुभयो आज हामीलाई, हामी हृदयबाट सम्मान भाव व्यक्त गर्दछौँ। र अर्को कुरा, यो जग्गा अब अपुग छ मान्यज्यू, यो पुरा गर्नका लागि पनि यहाँको ठुलो भूमिका रहोस् भन्ने हाम्रो कामना छ। मान्यज्यू विशेष विशेष सम्मान भाव एकपल्ट सबैले जोरदार सम्मान व्यक्त गरौँ। साँच्चै हृदय पुलकित बनेको छ, यत्रो समय हामीलाई उपलब्ध गराउनु भयो। नाच पनि बडो दिव्य रहेछ, यस्तो आनन्द आयो नाच हेर्दाखेरि, सँगै नाचियो, यस्तो दिन सधैँ आइरहेको मान्यज्यू। विशेष सम्मान छ। एकपल्ट फेरि पनि जोरदार सम्मान मान्य वासुदेव घिमिरेको लागि हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रहको साथ अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, यो बीचमा सक्रिय दिदी बहिनी समूह तिलोत्तमा 3 र 4 रूपन्देहीबाट रु 15,505 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मान ग्रहणको लागि म मञ्चमा आग्रह गर्दछु र सँगसँगै र सम्मानकै क्रममा आदरणीय महानुभावहरू, हामी जसको नाम उद्घोष गरिरहेका छौँ यहाँहरू सम्मानको लागि मञ्चमा आउनुहोला। यो बीचमा।